आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ सन् 1947 नेमा मिचिना योजनामा जन्मनुभएको गीतकार निलकमल साशंकर। 17 वर्षको उमेरदेखि नै नेपाली सांस्कृतिक क्षेत्रमा योगदान दिँदै आउनुभएको छ। गायक, गीतकार, सङ्गीतकार निलकमल साशंकरले गीत भजन गरेर 7वटा गीती चक्का तथा बिसिरीहरू निर्माण गरिसक्नु भएको छ। नेपालको नेपाली आधुनिक संस्कृति क्षेत्रको श्रीवृद्धिमा उहाँको ठुलो योगदान रहेको छ। यसरी नेपाली सङ्गीत क्षेत्रलाई अत्यधिक माया गर्नुहुने निलकमल साशंकरले विभिन्न सम्मान तथा पुरस्कारहरू प्राप्त गरिसक्नु भएको छ। आउनुहोस्, प्रस्तुत छ हाम्रा संवाददाताले चर्चित गीतकार निलकमल साशंकरसँग गरेको अन्तर्वार्ता।
नमस्कार।
नमस्कार,
म्यानमारबाट सञ्चालित नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
स्वागत छ।
अनि आरामै हुनुहुन्छ?
जो आरामै हुनुहुन्थ्यो,
अनि यो स्टे होमको समय कसरी सदुपयोग गरिराख्नु भएको छ?
घरमै बसेर हो, घरमै बसेर टाइम पास हुँदैछ।
गीतहरू सृजना गर्नुभएको छ?
यसो गीतहरू छ, थुप्रै छ, नयाँहरू पनि छ,
हजुर, सृजना गर्दै हुनुहुन्छ।
त्यो गर्दैछु।
हजुरको जन्म कहाँ भयो?
मेरो जन्म मचिना,
मचिना कुन ठाउँ,
मचिना पहिला त होरील्यान्ड भन्थ्यो, अहिले योजना भन्छ।
कुन सालमा जन्मनुभयो?
योजनामा 1940 सालमा, त्यो 40 सालमा
हजुर, हजुरका मुवा बुवाहरू,
अहिले त हुनुहुन्न।
उहाँहरूको नाम परिचय पाउँ।
मेरो माताको नाम चाहिँ धनमाया साशंकर, पिताजीको नाम चाहिँ रिखीलाल साशंकर।
उहाँहरू हुनुहुन्छ। हजुर, कहिलेदेखिबाट यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो?
सङ्गीत क्षेत्रमा भनेपछि मेरो उमेर 17 वर्ष थियो होला, 17 वर्षदेखि यसमा लागेको।
यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? कसले प्रेरणा दियो हजुरलाई?
कसले पीडा दियो भन्दा त सानोदेखि बडो सोख थियो मलाई चाहिँ, खेलकुदमा बहुत सोख थियो, खेलकुदमा मैले सकिनँ गर्न।
हजुर,
नसक्दाखेरि म चाहिँ यसो विचार्दा मानिस भएपछि एउटामा त अलिकति नाम कमाउने हिसाब आएर अन्त सङ्गीतपट्टि अलिकति म ढल्केँ।
सङ्गीतप्रति छलाङ मार्नुभयो। अनि हजुरको चाहिँ नि साङ्गीतिक यात्रामा पहिलो कसरी प्रवेश भयो त?
पहिलो कसरी प्रवेश भयो भने अब पहिला त यस्तो गानाहरू यताउति सिक्नुलाई अब गुरुहरू पनि कोही थिएनन्।
हजुर।
पहिलाको टाइममा यो रेडियोमा अब लता मङ्गेशकरको, रफीहरूको गाना आउँथ्यो, उसको गाना सिक्दै हामीले चाहिँ कसरी गाउँछन् उनीहरूले भन्दै त्यहाँ यसो विद्या लिन्थ्यो, यो। त्यहाँ चाहिँ कसरी आगे बढ्यो भन्दा चाहिँ मिचिनामा एउटा ग्रुप थियो, त्यो ग्रुप पछि के भएर टुट्यो। टुटिँदाखेरि यता नयाँ ग्रुप बनाउनलाई त्यसमा चाहिँ मेरो भाइ एसकुमार पनि थियो, एउटा म्यामा जातको एउटा खागोइ भन्ने पनि थियो। हुन त त्यसमा सबै यतापट्टि मेरो दाजुहरू भाइहरू धेरै जसो थियो। अन्त उनीहरूले एउटा ग्रुप बनाउनु खोजेका थिए। ग्रुप बनाउँदा त ग्रुप बनाउनु भन्दा त अब त्यसमा गाना गाउने चाहियो, गाना लेख्ने चाहियो, गर्दा त त्यो थिएन उनीहरूकोमा। नहुँदा चाहिँ म चाहिँ यत्तिकै सोख हुन्थ्यो, घरमा मैले गाना गाइरहेको थिएँ, बेला बेला मौकामा गाना नै यसो सुरु गरेर लेख्थेँ। अन्त त्यो चाहिँ मेरो भाइले राजकुमारले याद गरेको रहेछ। अन्त त्यो खागोइ भन्ने साथी चाहिँ घरमा आइजाइ गरिरहेको थियो। गर्दा त त्यसले एक दिन मैले गाना गाएको त्यसले सुन्यो। सुनेर अन्तखेरि त मेरो भाइलाई भन्यो, तेरो दाजुले त राम्रो गाना गाउँदो रहेछ नि, स्वर त बहुत राम्रो रहेछ, हामीले त्यसलाई लिएर एउटा ग्रुप बनायो भने त हुन्छ नि भन्दा त उसले हुन्छ, त्यसले गाना पनि अलिअलि लेख्छ भन्दाखेरि एक दिन अब उहाँ त धेरै जसो सबै सरकारी काम गर्ने हुन्थ्यो। अन्त एक दिन शनिबारको दिन छुट्टीको दिन त्यो खागोइ भन्ने भाइ आइपुग्यो। आएर अन्त मलाई आइज त मसित हिँड्ने एकछिन भनेर मलाई उसले साइकलमा, त्यो जमानामा साइकलको टाइम, साइकलहरू थिएन, त्यसमा लिएर उहाँ गयो। नान्तिरा भन्ने जग्गा चाहिँ कस्तो कि एरावती नदीमा, नदीको किनारमा यो सरकारको हल ठुलो थियो, नाच हल।
त्यहाँ चाहिँ सरकारको उनीहरूको मात्रै देखाउँथ्यो। त्यहाँ चाहिँ यस्तो बाजागाजा इन्स्ट्रुमेन्टहरू सबै थियो। अन्त उसले चाहिँ त्यहाँ पियानो बजाउँदो रहेछ। अन्त मलाई उसले लगेर राखेर छेउमा राखेर, लु तैँले बनाएको गाना सुरुको मलाई सुना त भनेर उसले मलाई गाना सुनाउनु लाग्यो। अन्त मैले एउटा गाना सुनाइदिएँ, चञ्चल खोला सरर बग्दैछ हिमालय झल, अलिकति गल्ती भयो।
हजुरले यो मञ्चमा पहिलो कुन गीत गाउनुभयो? हजुरको प्रथम गीत नि मञ्चमा?
प्रथम गीत चाहिँ मैले हिन्दी गाना गाएँ, जो हिन्दी गाना गाएँ।
हिन्दी गाना गाउनुभयो। हिन्दी गीतबाट तपाईँले नेपाली गीतमा प्रवेश गर्नुभयो।
त्यो धेरै पहिला त हिन्दी नै गाइन्थ्यो, हिन्दीदेखि नै सुरु गरेको।
त्यो तपाईँले मञ्चमा पहिलोचोटि गाएको गीत सुनौ न एकचोटि।
हुन्छ, सुनाउँला नि। पुकारता चला हूँ मैं गली गली बहार के, बस एक छाँव जुल्फ की, बस एक निगाह है प्यार की, पुकारता चला हूँ मैं गली गली बहार की, बस एक छाँव जुल्फ की, बस एक निगाह है प्यार की, पुकारता चला हूँ मैं।
हजुर, साह्रै मिठो गीत। त्यसपछि हजुरले त्यो गीत सुनेपछि चाहिँ उसले के भन्यो हजुरलाई?
उसले मन परायो, तेरो आवाज पनि राम्रो रहेछ, हामी आगे बढ्नु सक्छौँ, एउटा ग्रुप बनाउनु सक्छौँ भन्यो।
हजुर हजुर हजुर
अन्त मलाई चाहिँ उहाँ लगेर उसले मलाई पहिला मैले बनाएको गाना गाउनु लायो।
हजुर।
सुरुमा बनाएको गाना गाटा तैँले भन्दाखेरि मैले एउटा नेपाली गाना चञ्चल खोला सलल बग्दैछ चाँदी झैँ पर्वत झलल झल्किन्छ भन्ने गाना बनाएर त्यसलाई सुनाइदिएको थिएँ।
त्यो प्रथम गीत हो तपाईँको, तपाईँ स्वयंले लेख्नुभयो, त्यसलाई कम्पोज गर्ने म्युजिकहरू पनि तपाईँले।
जो प्रथम गीत मैले पहिले स्वयं लेखेको म्युजिक सबै आफै जो।
हजुरले गाउने मात्रै होइन, वाद्यवादनहरू पनि बजाउनुहुन्छ। के के बजाउनुहुन्छ हजुर?
मेरो मेन बजाउने चाहिँ मैले अकर्डियन बजाउँथेँ। यो अकर्डियन मैले कसरी बजाएँ भने यस्तो ग्रुपहरू हेर्दै जाँदाखेरि, म्युजिकको ग्रुप हेर्दाखेरि हाम्रो नेपालीमा यो अकर्डियन बजाउने चाहिँ थिएन कोही नि। नहुँदाखेरि मलाई चाहिँ मैले यो बजाएर सिकेँ भने राम्रो हुन्छ होला भनेर मैले त्यसलाई सिकेको।
अनि सिक्नुभयो?
मेरो घरको छेउमा एउटा किरिङ जातको गुरुमा थियो, उनलाई गएर सोद्धा त उसले सिकाइदियो भनेर उसकोमा मैले सिकेको।
हजुर। कति जति सिक्नुभयो तपाईँ, कति साल जति लाग्यो?
हुनु त यस्तो मैले चाहिँ 2-3 महिनामै मलाई बजाउनु चाहिँ आइगयो, ग्रुपमा नै बजाउनु थालिगयो। उसले भन्यो कि तेरो कान बहुत तेज रहेछ, तैँले छिटो जान्दछस् भनेर सिकाइदियो। पास भइगयो।
हजुरको त्यो म्युजिकल ग्रुप थियो नि, ब्यान्ड थियो नि, त्यसको म्युजिक डाइरेक्टर चाहिँ को थियो?
त्यो म्युजिक डाइरेक्टर चाहिँ मेरो भाइ एस कुमार, त्यसले गर्थ्यो।
हजुर। के के वाद्यवादनहरू बजाउनुहुन्थ्यो हजुरले ग्रुपमा?
उसले मैले चाहिँ अकर्डियन बजाउँथेँ।
हजुर। अरू अरू के के समावेश थियो तपाईँको त्यो ब्यान्डमा?
मेरो ब्यान्डमा त हाम्रो सबै कम्प्लिट थियो।
हजुर, जस्तै भन्नुपर्दा?
भन्नुपर्दा यता ड्रम सेट पनि थियो, तबला पनि थियो, मादल पनि थियो, म्याम्बो पनि थियो, यो पनि बजाउँथ्यौँ। मेन्डलिङ, गिटार, भायोलिन, बाँसुरी, अकर्डियन, सेक्सोफोन, क्लाइनेट, यो सबै गरेर चाहिँ सुरुमा हामी निक्लेको।
ए, सबै कम्प्लिट एउटा ब्यान्ड 16-17 जनाको ग्रुप।
त्यो 16 जनाको ग्रुप थियो, 16-17 जनाको त्यो सुरुमा
अनि त्यसपछि ब्यान्डमा गाउन सुरु गर्नुभयो हजुर।
गाउनु सुरु भएको। सुरु चाहिँ हामीले
हजुरले त्यो ब्यान्डसँग प्रथम सुरु कुन गीत गाउनुभयो?
गीत त बाहिर चाहिँ यही अघिको, अन्त पछि चाहिँ हामीले भजन पहिला सुरु चाहिँ हाम्रो ग्रुप निस्किएको चाहिँ हामीले जन्माष्टमीको दिनमा चाहिँ हाम्रो ग्रुप निस्किएको सुरु गरेको प्रथम ब्यान्ड।
हजुर, सर्वप्रथम त्यो ब्यान्ड निस्क्यो। हजुर। त्यो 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 ग्रुपसँगको पहिलो गीत चाहिँ तपाईँले हिन्दी गाउनुभयो कि नेपाली गाउनुभयो?
त्यहाँदेखि भजन पहिला सुरु चाहिँ त्यहाँ चाहिँ भजन मात्रै भयो।
हजुर
पछि चाहिँ अब यस्तो बाहिर फेर गाउँदा चाहिँ हिन्दी गीत धेरै जसो गाउँथ्यौँ, नेपाली नै बिचबिचमा मिलाउँथ्यौँ।
हजुर। अबको क्षणमा हजुरको मनपर्दो एउटा गीत सुनौँ न, हजुरले आफै कम्पोज गर्नुभएको हजुरको गीत।
वसन्तमा आँखा मेरो टोल्याउनु।
थाल्यो। रङ्गी चङ्गी फुलको बासले हृदयमा शीतल छायो, शीतल छायो। बसन्तमा आँखा मेरो टोल्याउन थाल्यो। रङ्गी चङ्गी फुलको बासले हृदयमा शीतल छायो, शीतल छायो। मुस्किएको कल्पना फुलमा मुहार तिम्रो देखे मनको बिरह। मुस्किएको कल्पना फुलमा मुहार तिम्रो देखे मनको बिरह। आई बुझाइदेऊ मेरी मायालु, मेरी मायालु। बसन्तमा आँखा मेरो टोल्याउन थाल्यो। रङ्गी चङ्गी फुलको बासले हृदयमा शीतल छायो, शीतल छायो, शीतल छायो।
हृदयमा शीतल छायो। वास्तवमा हजुरको स्वर सङ्गीत सुन्ने जतिलाई हृदयमा शीतल नै छाउँछ। अब फेरि हामी साङ्गीतिक यात्रातिर जाउँ। हजुरको यो ग्रुप ब्यान्ड भइसकेपछि म्यानमारको कुन कुन ठाउँमा चाहिँ प्रदर्शन गर्दै हिँड्नुभयो हजुर?
हामीले प्रदर्शन भन्दाखेरि अब दसैँ हुँदै पछि मसिनामा हामीले नाटकको भाग लिन्थ्यौँ, नाचहरू देखाउँथ्यौँ, सोहरू पनि देखाउँथ्यौँ, सबै सोहरू पनि देखाउँथ्यौँ, नाच सबै देखाउँथ्यौँ। पहिला प्रथम चाहिँ हामीले लखुमा गएको, लखुमा देखायौँ।
लखुमा जानुभयो।
सेकेन्ड चाहिँ सङ्खाइमा देखायौँ, सङ्खाइमा चाउमेमा देखायौँ, मिमीमा देखायौँ, रङ्गुनमा देखायौँ,
यतिका ठाउँहरूमा हजुरले प्रदर्शन गर्नुभयो।
जो प्रदर्शन गऱ्यौँ हामीले।
हजुर, यो गीत मात्रै हुन्थ्यो कि नेपाली नृत्य कलाहरू पनि समावेश हुन्थ्यो हजुरको ब्यान्डमा?
नेपाली नृत्य धेरै हुन्थ्यो, गाना चाहिँ हामीले बिचबिचमा मात्रै यसरी मिलाएर हाल्थ्यौँ, सो देखाएर त्यही सोमै देखाएर हाल्थ्यौँ।
नृत्य पनि धेरै हुन्थ्यो। हजुर हजुर।
नृत्यमा चाहिँ आफ्नो कला नै देखाउँथ्यौँ।
अब एउटा प्रश्न सोध्नु मन लाग्यो हजुरलाई। यतिका आजीवन तपाईँले साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, गाउनुभयो, रचना गर्नुभयो है, यसबाट तपाईँलाई जीविका चल्ने गरी आम्दानी हुन्थ्यो कि हुँदैन थियो? यसले जीविका चल्थ्यो कि चल्दैन थियो?
यो चाहिँ जीविकाको लागि नै गरेको चाहिँ होइन, एउटा आफूलाई सोख भएर मात्रै हामीले यो गरेको भनौँ।
हजुर। यसमा चाहिँ दिनु मात्रै छ, लिनु केही पनि छैन।
दिनु मात्रै लिनु केही छैन,
नेपाली भाषा संस्कृतिलाई त्यति माया लागेर गर्ने।
जगाएको मात्रै हामीले चाहिँ माया लागेर चाहिँ।
यो ब्यान्डहरू एक ठाउँबाट अर्को ठाउँ जाँदा के के यो चाहिँ नि दुःख कष्टहरूको सामना गर्नु पर्यो?
दुःख कष्ट भएर पनि त्यस्तो नै होइन, आरामले नै जान्थ्यौँ, आरामले नै आउँथ्यौँ, सुविधा नै हुन्थ्यो सबै हामीलाई,
सबै सुविधा नै हुन्थ्यो। दर्शकहरूबाट कस्तो प्रतिक्रिया हुन्थ्यो?
सबै राम्रै हुन्थ्यो, राम्रै हुन्थ्यो, सबै मन पराउँथ्यो सबैले धेरै जसो।
राम्रै आउँथ्यो। पछि गएर हजुर हजुर, पछि गएर हजुरले रिकर्डिङहरू पनि गर्नुभयो है।
जो रिकर्डिङ
हजुरको ब्यान्डबाट प्रथम रिकर्डिङ भएको चाहिँ कुन चाहिँ?
प्रथम रिकर्डिङ भए चाहिँ मेरो माया तिमीलाई दिँदैछु भन्ने त्यो नाम राखेको थियौँ।
त्यो प्रथम रिकर्डिङ। ए, त्यसको चक्का निकाल्नु कहाँ निकाल्नु भयो त्यो?
हामीले यो रङ्गुनमा गएर निकालेको,
रङ्गुनमा गएर निकाल्नु। सबै टोली 16 जना नै जानु पर्यो?
टोली नै लिएर गएको, सबै लिएर गएको।
ए, अनि त्यसपछि त्यो चक्का बेचेर तपाईँको लगानी फिर्ता आयो कि आएन? त्यो पनि आएन है?
त्यसमा त आएन, यस्तो बिक्री गरौँला भन्ने पनि हाम्रो दिमागमा छैन।
छैन। हजुर,
हामीले चाहिँ कस्तो भने कि कतिको हामीले बजाउनु जान्दो रहेछौँ, कतिको गाउनु जान्दो रहेछौँ भनेर हामीलाई त्यो गर्नुको लागि मात्रै त्यसरी गर्दाखेरि
आफ्नो कला प्रदर्शन गर्ने। हजुर, मेरो माया तिमीलाई दिँदैछु, त्यो प्रथम चक्का है, त्यो गीत चाहिँ कसले रचना गर्यो?
दिँदैछु, त्यो एस कुमार भाइले गाएको गीत हो, प्रथम चक्का हो त्यो। मेरो भाइ एस कुमारले नै बनाएको थियो, उसकै सङ्गीत उसकै रचना सबै म्युजिक गरेको।
एस कुमारजीले। ए, उहाँले नै म्युजिक कम्पोज गर्नुभयो, उहाँले नै रचना गरौँ र म्युजिक डाइरेक्टर एस कुमारजीले स्वयं रचना गरेको र गाउनु पनि उहाँले नै गाउनुभयो।
उहाँले गाएको
र त्यो गीत हजुरले एकचोटि गाएर सुनाउनु मिल्छ?
अब मिल्छ त्यो। मेरो माया तिमीलाई दिँदैछु, मेरो माया तिमीलाई दिँदैछु, लिनुमा नलिनु तिम्रो खुसी छ, लिनुमा नलिनु तिम्रो खुसी छ, मेरो माया तिमीलाई दिँदैछु, मेरो माया तिमीलाई दिँदैछु, लिनुमा नलिनु तिम्रो खुसी छ, लिनुमा नलिनु तिम्रो खुसी छ। गिन गन्दा गन्दै पनि जोवन बितिसक्यो, दिन गन्दा गन्दै पनि जोवन बितिसक्यो, तिम्रो माया पाउनलाई आशा मेटिसक्यो, तिम्रो माया पाउनलाई आशा मेटिसक्यो, मेरो माया तिमीलाई दिँदैछु, मेरो माया तिमीलाई दिँदैछु, दिनुमा नलिनु तिम्रो खुसी छ, लिनुमा नलिनु तिम्रो खुसी छ।
मेरो माया तिमीलाई दिँदैछु, लिनु नलिनु तिम्रो खुसी छ। स्वर्गीय म्युजिक डाइरेक्टर एस कुमार दाईको गीत, साह्रै मिठो गीत सुनाउनु भयो, धन्यवाद छ यहाँलाई। त्यसपछि हामी साङ्गीतिक यात्रामा दोस्रो चक्का चाहिँ कहिले निस्क्यो तपाईँको?
दोस्रो चक्का चाहिँ त्यो निकालेको 2 साल बादमा, यो मेरो भाइ एस कुमार हुँदैखेरि।
2 सालपछि निकाल्नुभयो। त्यो चक्काको शीर्षक चाहिँ के थियो?
त्यसको शीर्षक चाहिँ कसैलाई पुऱ्याउँ कसैलाई पुऱ्याउँ भन्ने।
कसैलाई पुऱ्याउँ कसैलाई पुऱ्याउँ भन्ने थियो।
यो
अनि त्यो दोस्रो चक्का भयो।
दोस्रो चक्का
यो ब्यान्डले चाहिँ कतिवटा चक्कासम्म निकाल्यो सबै गरेर?
धेरै त निकालिनौँ गीतको चाहिँ। पहिला मेरो भाइ एस कुमार हुँदाखेरि चाहिँ त्यही दुईवटा मात्रै, दुईवटा पछि चाहिँ ऊ बित्नुभयो 80 सालमा, 1980 सालमा।
ए बित्नुभयो। कुन सालमा बित्नुभयो? 1980 सालमा बित्नुभयो। ए, त्यसो भने म्युजिक डाइरेक्टर बितेपछि यो ब्यान्ड चाहिँ कति सालसम्म?
एक सालसम्म चाहिँ बन्द भयो।
एक सालसम्म बन्द भयो।
यो
त्यसपछि फेरि सुरु भयो कि भएन?
फेरि के गर्नु पनि दिल लागेन, फेरि दिल पनि भएन।
हजुर
बिहान बन्द भएपछि फेरि पछि यो बिहाहरूमा अब एकदम सतैसोहरूमा चाहिँ मचिनामा धेरै जसो गर्थ्यो।
हजुर।
त्यस्तो गर्दाखेरि चाहिँ अब बोलाउनु आउँथ्यो घरिघरिमा, आएर बजाइदेऊ न गाइदेऊ न भन्नु भन्दाखेरि त्यसबारे बल्ल फेरि यसो अलिअलि सबै टोल भएर फेरि यो सुरु गरेको।
फेरि रिक्रुट गरेर सुरु गर्नुभयो।
यो
यो साङ्गीतिक यात्रामा हजुर नेपाल पनि जानुभयो, के उद्देश्य लिएर के गर्छु भन्दै जानुभएको थियो र के के उपलब्धि भयो नेपाल?
नेपालमा गएको कारण चाहिँ हाम्रो भेनाजु नै भनौँ, कुलबहादुर थापाजीलाई मैले भेनाजु भन्थेँ। उहाँले मलाई भन्नुभयो कि सालो अब तिमी त यहाँ बर्मा बसेर हुन्न, यहाँ त अब दसैँ दिवालीमा गाउनु मात्रै छ, अरू जग्गा जग्गा केही छैन, नेपाल जानु, मैले सबैमा बन्दोबस्त गरिदिएको छु, उहाँ गएर यो विद्यालाई उहीँ काम लगाउने भनेर उहाँले नै मलाई पठाउनु भयो।
नेपाल गएर के के चाहिँ गर्नुभयो हजुरले नेपाल पुगेर?
उहाँ गएर सबै काम त मेरो परिबन्ध सबै मिल्यो। मलाई गाउनु ओर्नु, गाना रेकर्ड गर्नु, यो टिभीमा निक्लिनुलाई, मेरो गानालाई उनीहरूले रिलिज गरिदिनु, सबै पास भयो। उहाँको डाइरेक्टरहरू सबै चिना जाने सबै भएर सबै पास भएपछि चाहिँ मलाई त्यस्तै एउटा साथीले अब मेरो यो काममा घुस्नुलाई मलाई सोध्नुभयो उहाँ, तपाईँको यहाँनिर इन्डियामा नेपालमा आफ्नो मान्छेहरू छ कि छैन भन्नुभएको डाइरेक्टरले सोध्नुभयो। सोद्धाखेरि मैले भने मेरो थुप्रै छ, नेपालमा नि आफ्नो मान्छे छ, इन्डियामा नि छ। भेट्नुभयो त भन्दा त भेट्नुभएको छुइनँ भने। त्यसो त यो हाम्रो काममा तपाईँ घुस्नुभयो भने नै तपाईँ निक्लिनु पाउनुहुन्न, त्यसको लागि तपाईँलाई एक महिनाको हामी टाइम दिन्छौँ, तपाईँको बसे घरको फोन नम्बर दिनु, हाम्रो फोन नम्बर नि तपाईँले दिनुहोस्। एक महिनाको अन्दरमा तपाईँले सबै आफ्नो मान्छेलाई भेटेर हामीलाई फोन गर्नु, हामी तपाईँलाई लिनु आउँछौँ र तपाईँको प्रोग्राम सबै सुरु गरिदिन्छौँ भनेर भन्नुभएर त्यसरी म उता इन्डिया नै घुम्नु गएँ। घुमेर फर्किँदा बर्मैदेखि एउटा साथी, नाम त भन्दिनँ, उसले मलाई त तँ वापिस पर्छ, फर्किनुपर्छ, तँलाई एकदम माताजीले बोलाउँदैछ, घरमा समस्या छ, तँ नआए हुन्न अरे भनेर भन्दा त म चाहिँ घरको भन्दा अलिक आत्तिन्थेँ घरको लागि मैले। अरू त मैले मेरो साक्कै मेरो सानीमाहरू हुनुहुन्थ्यो इन्डियामा, मैले उहाँलाई त भेट्नु भएको छुइनँ भन्दा त म तँलाई एक हप्ताको टाइम दिन्छु, छिटो छिटो भेटेर म त लिएर जान्छु भनेर त्यसरी मलाई उसले लिएर आयो यहाँनिर। यहाँ आउँदा म उहाँलाई केही भन्नु पाइनँ, अधुरोमा छोडेर।
तपाईँ अधुरो अधुरो छोडेर आउनुभयो।
उहाँले चाहिँ मेरो गला सबैलाई पास गर्यो, टेस्ट गर्नु पर्दैन भन्यो। यो टिभीहरूमा निकाल्नु नि उनीहरूले तयारी गर्यो सबै।
हजुरको त्यो प्रथम चक्का छ नि, त्यो चक्का म्युजिक नेपालले पनि रिलिज गर्ने भन्ने कुरा थियो, किन चाहिँ रिलिज गर्नु भएन?
पहिला चक्का चाहिँ मेरो भाइ एस कुमारले नै स्वयं लिएर गएको थियो नेपाल। ऊ पनि नेपाल पुगेको। नेपाल पुग्दाखेरि अब त्यो जमानामा चाहिँ हामीले भरेको यो गानाहरू कस्तो थियो भने आधुनिक गानामा एकदमै आगे थियो यो बजाएको। नेपालमा त्यस्तो थिएन, अगाडि थियो यो गिटारहरू बजाउनु, ड्रम सेटहरू यताको लाइनमा चाहिँ हाम्रो उनीहरूको भन्दा एकदम आगे थियो।
थिएन, नेपालभन्दा अगाडि थियो त्यो।
उहाँ चाहिँ कस्तो थियो भने कल्चर धेरै जसो थियो, आफ्नो नेपाली कल्चरमा त्यो लोकगीत हुँदाखेरि उहाँको डाइरेक्टरले हाम्रो गाना सुन्दाखेरि चाहिँ एकदम मन पराएर तिमीहरूको गाना त सबै वेस्टर्न स्टाइलको रहेछ भन्नुभयो।
लोकगीतहरू।
अब बजाएकोहरू सोध्यो, यो को कोले बजाएको को को भनेर, सबै आफ्नै घरको परिवारहरू दाजुभाइहरू नै हो उनीहरू त। त्यसो तपाईँहरू यहाँ आउनुहोस्, तपाईँलाई यहाँ जग्गा ठुलो मिल्छ भनेर अन्त उहाँले यो कसैलाई पुऱ्याउँ कसैलाई पुऱ्याउँ भन्ने यो मेरो गाना चाहिँ उहाँले बहुत मन पराएर यो पहिला रेडियो नेपालमा यो ब्रोडकास्टिङ गरिदिएको थियो, आएको थियो यो।
ए, आएको थियो, ब्रोडकास्टिङ भएको थियो। हजुर।
अन्त अरू नै दुई तिनवटा गरिदिन्छौँ भन्नुहुन्थ्यो उहाँकोहरूले। पछि हामी चाहिँ एक साल बादमा हाम्रो भाइ आएपछि एक साल बादमा हामी चाहिँ परिवार जाने विचार गर्दै थियौँ। मेरो भाइ एक साल पुग्ने बेलामा बितिदिई गयो। बित्दा त सबै अधुरो भयो काम।
यो हजुरको म्युजिक ब्यान्ड चाहिँ कहिले चाहिँ विघटन भयो?
हामी जब मोगो बदली आएपछि
हजुर, मलाई सम्झना छ, हजुरको म्युजिक ब्यान्डसँग मैले पनि बजाउने मौका पाएको हो। त्यो आखिरी थियो त, त्यो ब्यान्डको आयु आखिरी थियो।
त्यो आखिरी हो,
त्यसपछि अझसम्म म्यानमारमा त्यस्तो ठुलो ब्यान्ड कसैले पनि गर्न सकेका छैन।
छैन कसैको पनि छैन, यस्तो बजाउने मान्छे पनि छैन।
हजुर, हजुरका गीतहरू सङ्गीतहरू नेपालका चलचित्रहरूमा पनि प्रयोग भइरहेका छन्। र कुन कुन गीतहरू चाहिँ नेपालको
यो बसन्तमा र आँखाभित्र मलाई भन्ने दुईटा चाहिँ चलचित्रमा थियो।
चलचित्रमा प्रयोग भएको छ? आँखाभित्र मलाई भन्ने गीत सुनाउन एकचोटि।
हुन्छ। आँखाभित्र मलाई राखेपछि आँसुसँग मलाई नबगाइदेऊ, दिइसकेका मायाहरू मलाई फर्काउने मलाई नगर, फर्काउने मलाई नगर।
भित्र मलाई राखेपछि आँसुसँग मलाई नबगाइदेऊ, दिइसकेका मायाहरू मलाई फर्काउने मलाई नगर, फर्काउने मलाई नगर। मनका चोटहरू पनि कहिले कहिले पलाइदिन्छ, मनका चोटहरू पनि कहिले कहिले पलाइदिन्छ। बितेका यादहरूले कहिले कहिले सम्झना बढाउँछ, बितेका यादहरूले कहिले कहिले सम्झना बढाउँछ। आँखाभित्र मलाई राखेपछि आँसुसँग मलाई नबगाइदेऊ, दिइसकेका मायाहरू मलाई फर्काउने मलाई नगर, फर्काउने मलाई नगर, फर्काउने मलाई नगर।
दिइसकेको माया मलाई फर्काउने नगर, साह्रै मिठो गीत। मेरो ख्यालमा यो निष्ठुरी फिल्मलाई होला।
यो चाहिँ निष्ठुरीमा होइन, यो फिल्म चाहिँ आएन बर्मामा,
हजुर,
निष्ठुरीमा त बसन्तमा हो नि।
वसन्तमा मैले त्यो हेर्ने मौका पाएँ भाग्यवश। निष्ठुरी फिल्म अति राम्रो थियो।
निष्ठुरी चाहिँ हेर्नु पाएँ हामीले पनि।
यो फिल्म डिरेक्टरले हजुरलाई पारिश्रमिक दियो कि दिएन यो गीतमा?
यो दिएन कि नि।
ए, सोद्धा पनि सोधेन हजुरलाई?
त्यही पहिला पालि चाहिँ त्यही सोधेको, उहाँ जाँदाखेरि हामीले लिन सक्छौँ भन्दा लिनु सक्नुहुन्छ भनिदिएको चाहिँ त्यही हो।
ए, सित्तैमा दिनुभयो तपाईँले?
हो, उनीहरूले काम चलाए।
उनीहरूले पैसा कमाए, हजुरले सृजना गरेर सित्तैमा दिनुभयो।
अब यो भन्ने भने पहिलाको सिरिज पनि सिर्फ मोगोमा आएर मेरो भाइ कुमारले एक दर्जन 200को हिसाबमा बेचेर गएको।
हजुर। एउटा
त्यतिखेर चाहिँ माल्नेमा कसले फेला पारेर उसले पैसा कमायो,
पाइरेसी गरेर कमाइदियो।
पहिला उसले कमायो। यो सेकेन्ड चाहिँ मैले आफै घुम्दै यसो बेचेँ।
हजुर
अन्तखेरि अब ताट पनि फोट पनि त्यसरी मैले 5वटा मात्रै निकालेको थिएँ गीतको हाम्रो चाहिँ भजन 3वटा हो।
हजुर हजुर
अन्त केन्द्रको गाना गीत र एउटा भजन केन्द्रमा मैले उ गरेर आगेर सरलाई मैले बनाइदिएको थिएँ।
हजुर हजुर।
मैले निकालेको यो मायाको बन्डललाई मैले फेरि रिमिक्स गरेर अहिले पछि निकाल्दा चाहिँ त्यसमा चाहिँ मलाई कमाइ भयो अलिअलि, जो कमाइ भयो।
त्यसमा चाहिँ अलिअलि काम। हजुर। अहिलेका युवाहरूले पनि हजुरका गीतहरू गाइरहन्छन्, हामी सुनिरहन्छौँ। देउसी भैलो हुँदै कुनै ओकेसनहरूमा गाइरहन्छन्। र हजुरले जीवनमा कतिवटा गीत जति लेख्नुभयो होला?
गीत त साह्रै धेरै पनि लेखिनँ, किनभने नि अब यहाँ बर्मामा त गाना धेरै उचालो गर्ने जग्गा पनि त छैन केही पनि होइन। जग्गा नहुँदाखेरि त उही दसैँ दिवालीमा चलाउने हो। पहिला त चलाउँथ्यौँ गाना, आफ्नै गाना धेरै युज हुन्थ्यो। अहिले पछि पछि त नेपालको गाना धेरै चालो हुँदा त बर्माको गाना चलाउनु त छोडे नि, नेपालको गाना मात्रै चलाउँछन् अहिले।
बर्माका गीत।
गर्दा त हामीले पनि त्यहाँदेखि त छोड्दै गएको जस्तो हो। त्यही नै बेला बेला चाहिँ यसो बनाइन्छ।
त्यतिखेर हजुरको जुन म्युजिक ब्यान्ड थियो ठुलो, एकदमै चाहिँ नि गीत सङ्गीत कलाको क्षेत्रमा एकदमै माथि पुगेको थियो, र त्यतिखेरको र अहिलेको चाहिँ नि अवस्थालाई मूल्याङ्कन गर्ने हो भने के अहिलेको अवस्था उन्नति भएको छ कि त्यतिखेर उन्नति, कस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने नि हाम्रो जस्तो टोल बनाएर बजाउने मान्छे त अझै देखेको पनि छुइनँ, त्यस्तो बजाउने छैन पनि, खोइ कोही निक्लेन अहिले त, कोही निस्केन त्यस्तो।
कोही पनि निस्केन। अहिलेको यो युवाहरूमा यो कतिको लगाउ छ त यो सङ्गीतहरूप्रति, यो गायकीहरू, नेपाली सङ्गीतहरू?
धेरै जसो यस्तै गाना गाउनेपट्टि नै यसो अलिअलि देखिन्छ, यो बजाउनेपट्टि त खास खोइ देखिन्न, खोइ देखिँदैन, हराइसक्यो सबै।
देखिँदैन, हराइसक्यो। हजुरको म्युजिक ब्यान्डमा कतिजना?
अब दिवालीमा पनि नाच्दाखेरि अब केसेट खोलेर नाच्छन्, बजाउने छैन, हरायो हरायो।
हजुर हजुर, त्यो विडम्बना भइसक्यो।
त्यो देख्दा चाहिँ हामीलाई अफसोस लाग्छ, हामीले कस्तो बजाएर आफै नचाएर बजाएर ग्रुप गरेर हिँड्थ्यौँ दिवालीमा पनि।
हजुर। हजुरको ब्यान्डमा भायोलिन कतिवटा बज्थ्यो?
पहिले पनि 10वटा बज्थ्यो, 10वटा बज्थ्यो।
10वटा भायोलिन।
अहिले एकजना पनि पाउँदैनौँ हामी भायोलिन बजाउने।
छैन। मेरो साथीहरू दुई चारजना त छन्,
छन्। ए,
मचिनामै रहन्छन्।
उहीँ हुनुहुन्छ। र अब हामी कार्यक्रमको अन्त अन्त पनि जान्छौँ। अब जुन हजुर भनेको एउटा गीतमा सिनियर म्युजिक एरेन्ज गर्नुमा चाहिँ नि एउटा युवाहरूको लागि मोडल नै हुनुहुन्छ होइन, अग्रज नै हुनुहुन्छ। अब आउने यो म्युजिक क्षेत्रमा आउने युवाहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अब धेरै जसो गाउने नै निस्केका छन्, आगे बढेर गाएपछि राम्रै हुन्थ्यो, किनभने आफ्नो नेपालीपन पनि रहन्थ्यो। मैले कोसिस गरोस् भन्छु सबैलाई, सकेसम्म त पहिला हाम्रो जस्तो बिहान होस् भन्छु, त्यसो त खोइ हुन्न
कोसिस गर्नुहोस्। हजुर त स्वयं निलकमल भनेर एउटा चाहिँ नि स्थापित गायकको रूपमा भइसक्नुभयो। हजुरले सिकाएर अर्को निलकमल जन्माउनु भयो कि नै? कसैलाई सिकाइदिनु भयो गर्नु?
भन्दा चाहिँ मैले चाहिँ बहुतलाई सिकाएँ, नाच्नु गाउनु बजाउनु जाने जति बजाउनु बहुत सिकाइदिएँ।
हजुर
अब यी मोगोमा पनि हामी पहिला कान्डा अग्रामा बसेको हो, त्यहाँ बस्दाखेरि अब ग्रुप बनाएर राम्ररी सिकाइन्थ्यो।
हजुर। कुराकानी हुँदै थियो। अब आउने युवाहरूलाई चाहिँ नि के खालको सन्देश हजुरले चाहिँ नि दिन चाहनुहुन्छ युवाहरूलाई?
मैले चाहिँ के दिन चाहन्छु भने अब आफ्नो नेपालीपनदेखि नै धेरै कोसिस गरेर यसमा आगे बढोस् भन्छु मैले चाहिँ। अब सिक्नु चाहिँ उनीहरूले खोइ सिक्नु पनि सिक्दैनन्, केही गर्दैनन् पनि, सिकेर पहिला जस्तो अब जमाना पनि भिन्दै भएछ अहिले त फेरि नि।
हजुर। गायन क्षेत्रमा लाग्ने युवाहरूलाई चाहिँ?
गाउनु राम्रोसित गाउनु, अरू नजान्नेहरू पनि आएर हामीले सिकाइदिन्छौँ, आए त हाम्रोमा कसरी गाउने तरिकाहरू अलिअलि त जानिएको छ, तर धेरै निक्लेको छन्, राम्रो राम्रो छन् कलाकारहरू अहिले पनि।
हजुर। अब अहिलेको हजुरको उमेर कति भयो?
म 74।
74 हुनुभयो। अब पछाडि चाहिँ के गरौँला भन्ने हजुरले आँट्नु भएको छ यो सङ्गीत क्षेत्रमा?
खास त केही अब के आँट्ने र एउटा सिडी भर्नुलाई त यसो सुरु गर्दैछु, दुईवटा चाहिँ यसो भरि दुई तिनवटा भरिसकेको छ।
हजुर
अहिले त आफ्नै स्टुडियो छ, आफ्नै मेरो भाइ यस कुमारको छोराले आफै खोलेको छौँ हामीले स्टुडियो।
हजुर हजुर।
गर्दा त पहिला त अहिले त आफ्नो स्टुडियो हुँदा चाहिँ अलिक गानु नपाउने जस्तो भयो, किनभने काम धेरै हुन्छ, अरू आउँछ धेरै, गर्दा त आफ्नो त नगर्नु पाउने।
अरूको गरिदिनु पर्यो। हजुर
पहिला बरु पैसा लियो रङ्गुन गयो भर्यो ठुक्ती,
हजुर।
माल्नेमा हुँदा माल्ने जान्थ्यौँ, रङ्गुन हुँदा रङ्गुन जान्थ्यौँ। अहिले आफ्नो हुँदा त नगर्नु पाउने, फुर्सदै मिल्दैन।
हजुर यतिका जीवनलाई लागेर साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, समाजबाट चाहिँ तपाईँलाई सम्मान यानि पुरस्कारहरू केही समाजले दियो?
समाजले दिनुभएको छन्।
हजुर
के भन्दाखेरि हामीलाई मोगोमा गायकमा प्रथम मिल्यो, मेरो किसन भाइलाई मेलिङ बजाउनुमा प्रथम मिलेको थियो, म्युजिक बजाउनुमा।
हजुर हजुर हजुर
शाखाले मेमे शाखामा त्यहाँ मिलेको थियो।
हजुर।
फेरि दुबसु
नेपाली राजदूतावासमा।
नेपाल राजदूत त्यहाँदेखि दुबसु पुरस्कार मिलेको थियो। अन्तखेरि रङ्गुनमा हामी रङ्गुनमा ग्रुप गएको थियौँ मचितादेखि, यो सङ्गीत मिलन भन्ने लगाएको थियो 81 साल जतिमा होला।
कसले आयोजन गरेको थियो?
यो चाहिँ कसले आएको भने एम्बेसी बरालले, त्यो बरालले गर्दाखेरि हामी एक ग्रुप बनाएर मचिनादेखि गएको थियौँ।
खड्गजित बरालले।
जाँदाखेरि हामीलाई प्रथम मिल्यो त्यसमा। त्यति नै हो।
अब केही मनमा रहेका भन्न छ कि भन्ने कुरा?
भन्नु त के भन्ने हो र, अब सबै राम्रो छ। त्यही अहिले चाहिँ म्युजिक बनाउने मान्छे कम्ती छैनन्, क्यासेट चलाएको चलाइ छन्, गाना पनि उहीँको चाहिँ मान्छे चलाउँछन् धेरै होइन, त्यही भएर त्यो चाहिँ अलिक कमजोर छ,
आफ्नो चाहिँ नि छैन, आफ्नो कुरालाई चाहिँ नि अगाडि ल्याउनु पर्यो।
वाद्यवादन नै छैन। त्यो।
हजुर, धन्यवाद। अब यो ऐरावती अनलाइन मिडियालाई व्यस्त समय हुँदाहुँदै पनि हामीलाई समय खर्चिदिनु भयो, आइदिनु भयो, कुराकानी गरिदिनु भयो, गीत सुनाइदिनु भयो, यसका लागि ऐरावती मिडियाको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब जाँदा जाँदैको समयमा एउटा मिठो गीत फेरि सुन्छौँ।
तिम्रो नजिक आएपछि तिमी टाढा नहोइदेऊ, मेरो पिरती पाएपछि तिमी अरू नरोज, मेरो पिरती पाएपछि तिमी ऋतु झैँ नफेर, मेरो पिरती पाएपछि तिमी ऋतु झैँ नफेर। मेरो आँखाको नानीमा कति राखौँ तिमीलाई, मेरो ओठको नालीमा कति राखौँ नाम तिम्रो। हो मेरो आँखाको नानीमा कति राखौँ तिमीलाई, मेरो ओठको नालीमा कति राखौँ नाम तिम्रो। हो छाती चिरी म देखाउला तिमीलाई, हृदय भावनामा तिमी आइदेऊ न, तिमी आइदेऊ न। तिम्रो नजिक आएपछि तिमी टाढा नहोइदेऊ, मेरो पिरती पाएपछि तिमी अरू नरोज, मेरो पिरती पाएपछि तिमी ऋतु झैँ नफेर, मेरो पिरती पाएपछि तिमी ऋतु झैँ नफेर।